दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा विभिन्न विधाका फरक फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ र शुक्रबार चाहिँ विशेष गरेर हामीले गीत, सङ्गीत, कला, साहित्यका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूको विधा अनुरूपका कुराकानी हुन्छन् यस दिनमा र आज हामीले यही क्रमलाई निरन्तरता दिँदै यहाँ निम्त्याएका छौँ सङ्गीतज्ञ सङ्गीता प्रधान राणाज्यू। उहाँ चाहिँ उपप्राध्यापक हुनुहुन्छ ललित कला कलेजको, सङ्गीत सम्बन्धी शाखा प्रमुख पनि हुनुहुन्छ उहाँ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते भाइ, धेरै धेरै धन्यवाद।
सङ्गीता प्रधान राणाज्यूको बिहानको समय हिजो आज कसरी व्यतीत हुन्छ?
हजुर हजुर। बिहानको समय आफ्नो रियाजमा व्यतीत हुन्छ, त्यसपछि आफ्नो घरको कामकाजमा त्यसरी व्यतीत हुन्छ, त्यसपछि दिउँसो कलेजमा व्यतीत हुन्छ, त्यसपछि रेकर्डिङ्सहरू छ भने रेकर्डिङ्स गरिरहेको हुन्छु।
हजुर, यो सङ्गीत साधनामा लाग्नुभएको कति वर्ष भयो?
भयो 40-45 वर्ष।
45 वर्ष भयो।
हजुर
तपाईँ सङ्गीतमै हुनुहुन्छ, सङ्गीतलाई चाहिँ अनुसरण गर्नुहुन्छ, सङ्गीतै सिकाउनुहुन्छ होइन, सङ्गीतबाटै आय आर्जन पनि गरिरहनु भएको छ है।
हजुर हजुर।
एकदम सठिक जवाफ दिनुहोस् न, तपाईँको जीवनमा र तपाईँको भावनामा सङ्गीत के हो?
सङ्गीत मेरो पूजा हो, सङ्गीत मेरो जीवन शैलीको एउटा अङ्ग हो। म सङ्गीत बिना बाँच्न सक्दिनँ। म यस्तो सङ्गीतमा डुबिसकेको छु, सङ्गीतको रसमा म यति भिजिसकेको छु, मैले सङ्गीत बिना कसरी बाँच्ने त्यो म सोच्नै सक्दिनँ। र मेरो जीवन सँगसँगै जोडिएको एउटा अङ्ग हो सङ्गीत मेरो लागि चाहिँ।
यो सङ्गीत तपाईँको जीवनसँग कसरी जोडियो त?
मेरो मुवा बुवालाई सम्पूर्ण श्रेय म दिन चाहन्छु। 6 वर्षको उमेरदेखि मलाई चाहिँ सङ्गीतमा उहाँहरूले लगाइदिनु भयो। त्यो समयमा मलाई त्यति थाहा छैन होइन, तर सानो 6 वर्ष उमेरदेखि चाहिँ मलाई चाहिँ सङ्गीत सिकाइदिनु भयो। अनि अलिअलि ठुलो हुँदै गएपछि बल्ल अलिकति थाहा हुँदै गयो। त्यसरी नै अब त्यसपछि मैले चाहिँ फर्केर हेरिनँ, सङ्गीतलाई नै अप्नाएँ। स्कुल सिद्धिसकेपछि सिधै मलाई युनिभर्सिटी लगेर हालिदिनु भयो ब्याचलर अफ म्युजिकमा। अरू केहीमा ब्याचलर नगर, तिमी सङ्गीतमै गर भनेर चाहिँ विश्वभारती युनिभर्सिटीमा मलाई लगेर उहाँले एडमिसन गरिदिनु भयो। त्यसपछि मैले फर्केर हेरिनँ भनौँ। त्यसपछि म यो सङ्गीतको त्यसको अघिसम्म मेरो मुवाले एकदमै गाइड गर्नुभयो, रियाज गर, यति बेर रियाज गर्नुपर्छ भनेर जबरजस्ती पनि कोठा थुनेर राखिदिनुहुन्थ्यो होइन। तर युनिभर्सिटी पुगिसकेपछि त्यहाँको वातावरणमा म यति घुलमिलिएँ या त्यो वातावरणले मलाई यति इम्प्रेस बनायो या ममाथि यति ऊर्जा भरिदियो कि मैले गर्नुपर्ने रहेछ भनेर। अनि त्यस पश्चात मैले फर्केर हेरिनँ। त्यस पश्चात मेरो फ्यामिलीबाट मलाई यति भनौँ न सपोर्ट मैले पाएँ। मैले मास्टर पनि म्युजिकबाटै गरेँ त्यहीँबाटै। अनि मास्टर सिद्धिसकेपछि चाहिँ मलाई थाहा भयो कि सङ्गीत भनेको चाहिँ it's not easy होइन, शास्त्रीय सङ्गीत भनेको चाहिँ त्यति इजी होइन भन्ने कुरो मैले आफूले रियलाइज गरिसकेपछि मैले घरमा भने म अझै गुरु राखेर चाहिँ म अब गन्डा बाँधेर सिक्छु भनेपछि गो अहेड भन्नुभयो मुवा बुवाले होइन। र मेरो सम्पूर्ण सङ्गीतको क्षेत्रमा मैले जुन चाहिँ मेरो यो अहिले म छु त्यो सम्पूर्ण मेरो भनौँ न मेरो आमा बुवालाई म सम्झिन्छु अहिले होइन। उहाँहरूले मलाई यो बाटो र त्यो सम्पूर्ण सपोर्ट नगरिदिनु भएको भए सायद म अहिले सङ्गीता प्रधान राणा हुने थिइनँ होला जस्तो मलाई लाग्छ।
सङ्गीता प्रधान राणा चाहिँ सङ्गीतज्ञ हुने थिएन होइन? सङ्गीत तपाईँले जुन युनिभर्सिटीको कुरा गर्नुभयो, जुन वातावरणमा सिक्नुभयो होइन, जुन जुन तरिकाले साधना गर्नुभयो, तपाईँले अहिले पनि युनिभर्सिटीमै सिकाउनुहुन्छ होइन, ललित कला कलेजमा तपाईँ चाहिँ प्राध्यापक, उपप्राध्यापकको हैसियतले त्यहाँ सिकाइरहनु भएको छ, सङ्गीत शाखाको प्रमुख पनि हुनुहुन्छ तपाईँ होइन।
सायद सायद। हजुर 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 हजुर।
तपाईँले सिकेको जसरी सिक्नु भएको छ त्यही अनुसारले सिकाइरहनु भएको छ कि छैन तपाईँले?
छैन, कतै पनि छैन। म त प्रत्येक जसलाई भन्न सक्छु म भन्छु, हाम्रो नेपालमा किन एकमात्र युनिभर्सिटी छ होइन, सुरुमा थियो, अहिले त केयुहरू खुलेछ, त्यसमा एकमात्र सङ्गीत र कलाको कलेज भनेको सम्पूर्ण अधिराज्यभरि एउटा मात्र कलेज छ, ललित कला क्याम्पस। तर तपाईँले आधा नेपालीलाई सोध्नुहोस् ललित कला क्याम्पस त्यहाँ छ भन्दाखेरि हो र कहाँ छ भनेर सोध्ने अहिले पनि मान्छेहरू भेटिन्छौँ हामी। र त्यो ललित कलालाई चाहिँ जगेर्ना कसरी गर्ने र वातावरण हामीले त्यो कुन हिसाबले वातावरण राम्रो बनाएर चाहिँ हाम्रो विद्यार्थीहरूलाई त्यो वातावरणमा लानु सक्नुपर्छ भन्ने मलाई जहिले पनि भित्रभित्र म जुन वातावरणमा पढेर आएँ मैले त्यो वातावरण कसरी दिने होला भनेर चाहिँ मैले जहिले पनि मेरो मनमा विचार आउँछ र म सायद मेरोमा यति पैसा भयो म केही न केही त गर्ने थिएँ होला जस्तो पनि मलाई लाग्छ कि।
पैसाको कमीले गर्दाखेरि त्यो वातावरण यहाँ हुन नसकेको हो कसरी?
अफकोर्स एउटा त हामीलाई बजेटै धेरै कम होइन। त्यस पश्चात हाम्रो जुन बिल्डिङ छ तपाईँले देख्नु भएको छ होला, धेरै पुरानो बिल्डिङ, दरबार स्कुलको ठ्याक्क पछाडिपट्टि छ होइन, एकदमै सानो छ। अहिले जब कि स्टुडेन्ट्सको सङ्ख्या धेरै, विद्यार्थी सङ्ख्या बढे तापनि हामीले चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गरेर 40 जनाभन्दा बढी हामीले सिकाउन सक्दैनौँ त्यहाँ, यति सानो छ त्यहाँ। र त्यो एउटा त भनौँ न वातावरण अवश्य पनि चाहिन्छ।
वातावरण त आफ्नो ठाउँमा होला होइन, तर सिकाउने जुन पद्धति छ नि, जुन तरिकाले तपाईँले सिक्नुभयो त्यहाँ, त्यही तरिकाले अहिलेका विद्यार्थीहरूले सिकिरहेछन् तपाईँबाट?
सिक्नु त सिकिरहेछ, तर हामीले जुन वातावरण दिनुपर्छ नि, वातावरण पनि एउटा ठुलो ऊ हो, पोइन्ट हो सिक्नको लागि। हामीले वातावरण दिनुपर्छ, त्यो वातावरणमा उनीहरूले देख्छ, सिक्छ होइन। त्यसपछि अरूलाई राम्रो राम्रो सङ्गीतकारहरूलाई बोलाएर, सङ्गीतज्ञहरूलाई बोलाएर हामीले त्यो पर्फर्मेन्स उनीहरूलाई देखाउनुपर्छ। अनि त उहाँहरूलाई चाहिँ भनौँ न एउटा ऊर्जा आउँछ। मैले जब पढ्थेँ, मैले त्यस समयमा पण्डित रविशङ्करजी, निखिल ब्यानर्जीजी होइन, पण्डित जसराज, भीमसेन जोशीको मैले यसरी नै सुन्नु पाएकी थिएँ। त्यो मौका उहाँहरू विश्वभारती युनिभर्सिटीमा त्यसै आएर गाइदिनुहुन्थ्यो जस्तो मलाई लाग्छ। कारण एकदमै सिम्पल तरिकामा उहाँ हाम्रो के थियो भने सबै सम्पूर्ण खुल्ला, यस्तो माइक साइक केही चाहिँदैन थियो, एकदम प्राकृतिक उसमा हामी पढ्यौँ र त्यही अनुसारले हामी सिक्यौँ।
त्यही अनुसारले सिक्नुभयो।
त्यही अनुसारले हामीले ठुल्ठुलो सङ्गीतज्ञहरूको, ठुल्ठुलो विद्वानहरूको भाषणहरू सुन्यौँ, उहाँहरूको भनौँ न मधुर बाणीहरू सुन्यौँ। त्यसले गर्दाखेरि त्यो इम्प्याक्ट मलाई पऱ्यो क्या, त्यो ए यसो गर्नुपर्ने रहेछ, यस्तो गर्दा यस्तो हुने रहेछ भन्ने जुन चाहिँ मैले ऊर्जा पाएँ भनौँ न, मेरो इन्करेजमेन्ट मैले पाएँ नि, त्यो हामीले यहाँ दिनु सकेको छौँ विद्यार्थीलाई।
जो तपाईँ राम्रो गुरुआमा मात्रै होइन, राम्रो गायिका पनि हुनुहुन्छ, धेरै गीतहरू गाउनु भएको छ।
हजुर
अब शास्त्रीय सङ्गीतको त साधकको रूपमा तपाईँलाई हेर्नुपर्छ है।
हजुर हजुर।
आज एउटा प्रस्तुति राखिदिनुहोस् न त, पहिलो प्रस्तुति कुन राख्नुहुन्छ?
आज नारी दिवस, नारी दिवसको बिहानी मलाई भाइले यहाँ बोलाउनु भयो र सम्पूर्ण बहिनी महिलाहरूलाई म हाम्रो सगरमाथा हेरिराख्नु भएको महिलाहरूलाई म ह्याप्पी नारी दिवस भन्न चाहन्छु। र म सानो दुर्गाको श्लोक जुनको शक्तिबाट हामी भनौँ न एउटा नारी शक्ति हुनुहुन्छ, उहाँ पनि प्रतीक हुनुहुन्छ शक्तिको होइन, र उहाँको सानो श्लोकबाट म सुरु गर्छु जुन चाहिँ शक्तिको उद्गार गर्छ जसले। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
निकै राम्रो श्लोक सुनाउनु भयो यहाँले होइन?
हजुर, हाम्रो दुर्गा माता भनेपछि हाम्रो शक्तिको प्रतीक हुनुहुन्छ उहाँ होइन। अनि त्यसरी नै सरस्वती माता हाम्रो विद्याको र सरस्वती भनौँ सङ्गीतको देवी, र म सानो सरस्वती माताको श्लोक पनि म सुनाउन चाहन्छु। या कुन्देन्दु तुषारहार धवला, या शुभ्र वस्त्रावृता, या वीणा वरदण्ड मण्डिते करा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृति भीर्देवै, या ब्रह्माच्युत शङ्कर प्रभृति भीर्देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेष जाड्या आ पहा।
निकै राम्रो श्लोक छ यो है, स्तुति गर्नुभयो यहाँले।
हजुर
यो चाहिँ तपाईँको अभिन्न जस्तो हुन्छ, तपाईँले जहाँ पनि होइन यो स्तोत्र चाहिँ तपाईँले वाचन गर्नुहुन्छ।
हजुर, एकदम एकदमै। कारण सरस्वतीको श्लोक नपढी या सरस्वतीलाई नसम्झिकन हामी सङ्गीतको साधना गर्नेहरूले मेरो भनौँ न आराध्य देवी सरस्वती हुनुहुन्छ, त्यसपछि मेरो गुरुहरू हुनुहुन्छ।
यो सङ्गीतको साधना गर्दाखेरि अब भनौँ धेरै अहिले त सङ्गीतलाई सिक्ने व्यक्तिहरू धेरै हुनुहुन्छ होइन, सङ्गीतको अनुसरण गर्ने धेरै हुनुहुन्छ।
धेरै धेरै।
कसैलाई सङ्गीत धेरै मनपर्छ सुन्नुहुन्छ, कसै चाहिँ त्यो सङ्गीत के हो बुझ्न खोज्नुहुन्छ होइन। यो सङ्गीत बुझ्नेहरूलाई चाहिँ चाहिने तत्त्व के हो भनेको कसरी सिक्नुपर्छ,
हजुर हजुर। सङ्गीत सुन्न मन पराउनेहरूलाई चाहिँ सबभन्दा ठुलो त मेलोडी होइन, मिठो मधुर सङ्गीतले जुन चाहिँ कर्णप्रिय हुन्छ त्यसले मान्छेलाई तान्छ।
के कुरा चाहिँ ध्यान दिनुपर्छ?
अब सिक्नको लागि चाहिँ शास्त्र सिक्नु जरुरी हुन्छ। अब त्यो शास्त्र हामीले सिक्यौँ भने अनि त्यहाँबाट निस्केको सङ्गीतहरू पनि मधुर हुन्छ होइन। अनि त्यसलाई अब तर सङ्गीत भने यो ललित कला भने अलिक अति अति कठिन सब्जेक्ट जस्तो मलाई लाग्छ। सजिलैसँग अधीनमा आउँदैन। यसलाई अधीनमा ल्याउनलाई धेरै धैर्यता चाहिन्छ, धेरै साधना चाहिन्छ र धेरै कठिन परिस्थितिबाट पनि जानुपर्छ हामी होइन। त्यसको लागि धैर्यता मेन चाहिँ धैर्यता, कमसेकम पनि 5-6 वर्ष नसिकिकन चाहिँ अलिकति लाइनमा हामी आउँदैनौँ। त्यसले गर्दा अलिकति धैर्यको साथ सिक्यो भने मेरो विचारमा बाटो सिधा हुन्छ।
दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेछौँ सङ्गीतज्ञ सङ्गीता प्रधान राणाज्यूसँग र यो कुराकानीलाई हामी एकैछिनको विश्रामपछि पुनः जोड्नेछौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।